अब प्रचण्डलाई किन छोरी किन छोरी भनेर हाउसमै कुरा उठिरहेछ। अब उनलाई छोरी बिना हुँदैन। अब के गरौँ त? अब हामी तपाईँले छेउमा त कि चिफ प्रोटोकल राख्नुपर्ने कि फरेन सेक्रेटरी राख्नुपर्ने। दरबारिया राष्ट्रवादबाट सुरेन्द्र केसी ओर्लेको रहेनछ भने अब हेर है, अब यहाँ अब लाजमर्दो कुरा हो। यिनीहरू मान्छे हुन् भने नि ल्याकत थियो नि त। रेगन आए, राजालाई स्वागत गर्न आए, प्रचण्डलाई आएर महासभामा भाग लिन एउटा साधारण एउटा सचिवलाई पठाइदिए हुने पद हो। अब त्यस्तो पदमा गएपछि अनि स्वागत गर्न को आउँछ भन्नु त? अब प्रचण्ड त स्पेसल गेस्ट पनि होइन होला, सहभागी नै होला। त्यसै कारण हामी रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह भन्ने कुरा त्यस कारणले हो नि त।
एउटा विस्फोटको तयारीमा छ डाक्टर साहब यो समाज।
अब यो के हुन्छ म भन्न सक्दिनँ, जे पनि हुनसक्छ। गीताको एउटा मूलभूत सन्देश के छ भने गलत कामको नतिजा कहिले पनि सही हुँदैन। कम्युनिस्ट भन्ने अनि 10 लाख रुपियाँको ब्याग बोकेर हिँड्ने कमाइ आउँ हामी यिनीहरूका, खोइ नेपाली जनताले के पायो? अन्त हाम्रो देशले त सङ्घीयता त धान्नै सक्दैन नि, ऋण मात्रै छ देशमाथि। के हो मलाई थाहा छैन। माओवादको त्यहाँ बदनाम भयो, हाम्रो माओको नाम त्यहाँ नजोडोस् माओवादीले भनेर त त्यति बेलादेखि नै चाइनाले भनेको भनेर हामी सुन्थ्यौँ। ल हेर, रवि लामिछाने चाहिँ एमसिसीमा बोलेनन्, सेना घटाउनुपर्छ भन्ने बवन्डर त्यहाँबाट आयो नि त। आर्जुकै कुरा गर्दा त अहिले पनि नेपाली काङ्ग्रेसकै सदस्य हुन् कि होइनन् मलाई शङ्का लाग्छ। त्यही काण्डमा कर्ण मल्ललाई उनीहरूले शहीद बनाए। अब आउने चुनाव के हुने हो, गगनै थापाको के हुने हो, अब प्रश्न उठिसकेको। मोस्ट प्रोभाब्ली 84को निर्वाचनमा यिनीहरू बढारिन्छन्। मैले आफैलाई म नहुँदासम्म हुँदैन मैले भन्नुको कारण यो हो नि त। यो भनेको तपाईँहरूको लागि हो नि त। ए प्रधानमन्त्री हुन खोज्यो आफूलाई भन्यो भन्छन् नि मान्छे। अस्तिको मसँग भेटघाटमा ओलीले प्रष्ट भनेको थियो, हामी धर्मनिरपेक्षता पक्षमा पनि होइन, सङ्घीयताको पक्षमा पनि होइन। एकदम अप्ठ्यारोमा छ नेपाली समाज।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
माधव नेपाल अहिले सार्वजनिक मञ्चबाटै रोदन गर्न थालेका छन्। हामीलाई गठबन्धनबाट निकाल्ने अनेक षड्यन्त्र भइरहेको छ, यो गठबन्धन हामीले त्यत्रो मेहनतले बनायौँ भन्ने कोणबाट उनको यो रोदन स्वाभाविक भयो अथवा गठबन्धनबाट निकाल्ने साँच्चै प्रयत्न भइरहेको छ डाक्टर साहब?
अब यो जे हो भने पनि विगतमा उनले गलत काम गरेका छन्। गीताको एउटा मूलभूत सन्देश के छ भने गलत कामको नतिजा कहिले पनि सही हुँदैन। अब त्यतातिर चिज जान लागेको सिद्धान्त त चाहिँ म त्यो भन्न सक्छु। अब व्यवहारिक रूपमा त्यहाँभित्र के खिचडी पाकिराखेको छ, किन उनी रोइराखेका छन्, उनको भन्नु के हो, त्यो चाहिँ अब उनीहरूको आन्तरिक कुरा भयो, हामीलाई भन्न गाह्रो हुन्छ।
हुन त यो जनताको विषयमा पनि जोडिएको त होइन, तर उनको जुन खालको रोदनसँगै अहिले चाहिँ राष्ट्रिय राजनीतिमा सरकारमा कुनै एउटा बदलाव आउने हो कि भन्ने कोणबाट जसरी चर्चाहरू भइरहेको छ, काङ्ग्रेसका केही नेताहरू अब प्रचण्ड सरकारको विकल्प चाहियो भन्न थालेका छन्, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के साँच्चै एउटा सरकारमा कुनै बदलाव आउन सक्ने त्यो छिटाहरू देखिन थालेको हो?
नआउनु पर्ने हो, किनभने यो सबै अब माकुनेले नै एमाले विरुद्ध गरेको हरकतको प्रसादी मिलेको हो यिनीहरूलाई। अब यिनीहरू अवसरवादी भएको हुनाले अवसरवादीको कुनै रूप रङ इमान जमान केही पनि हुँदैन त मैले पहिले भनि नै सकेको छु। तर अब त्यो हदमा त चिज नजानुपर्ने, किनभने यो मूलत एमाले सिद्ध्याउने एमाले विरुद्धको हरकत हो। त्यसको लागि उनीहरूले चाहिँ माकुनेलाई शिखण्डी बनाएका हुन्। अब त्यो शिखण्डीलाई केही न केही दिउँ भन्ने यिनीहरूको मनसाय सदाकाल रहिआएको देखिन्छ। त्यो हिसाबले त्यस्तो नहुनु पर्ने नै भन्ने लाग्छ मलाई। किनभने अब यिनीहरू अर्काको पार्टी फुटाएर, अर्काको घर तोडेर, अर्कालाई फोडेर आफू मन्त्री प्रधानमन्त्री हुने भनेपछि त योभन्दा तल्लो दर्जाको त कुनै मान्छे नै हुँदैन। अब यति तल्लो दर्जाको मान्छेले के गर्ला के नगर्ला त्यो त भन्न सकिँदैन। अब प्रचण्डकै भनौँ न, ओली विरुद्ध क्याम्पेन गरे, ओलीकै टिको लगाएर प्रधानमन्त्रीको फुली लगाए। फेरि त्यहाँ चाहिँ 3 महिना हनिमुन भएको छैन, शेरबहादुरको घुर्यानमा आएर चाहिँ फोहोर टिप्न थाले। अब यिनीहरूको मास्टर माइन्ड नै यस्तो छ भनेपछि अब शिखण्डीको त के के हुन्छ र सोचाइ। त्यस कारणले यस्ता मानिसहरूले के गर्लान् के नगर्लान् त्यो त भन्न सकिएन। तर मैले देख्दाखेरि त्यस्तो नहुनु पर्ने हो, त्यही कोर्स अगाडि जानुपर्ने हो।
त्यो कोर्स भनेको अहिलेकै सत्ता घटककै कोर्स हो, नत्र प्रधानमन्त्रीको लाइनमा बसेका व्यक्ति हामीलाई त निकालिदिने भयो भनेर सार्वजनिक मञ्चबाट रोदन गर्नु त उपयुक्त होइन थिएन होला।
होइन, यिनीहरू त ननसेन्स छन् नि त। जस्तो अब माकुनेले नै के भनेको सुन्यो भनेदेखि यी केपी ओली प्रचण्ड कमरेडको वामपन्थी सरकार ढालेर शेरबहादुर काङ्ग्रेसको सरकार बनाउन खोज्छन् भन्थे होइन।
तपाईँ नै हाँसिहाल्नुभयो मैले के भन्न खोजेँ भनेर। आफ्नै पार्टी ढालेर, आफ्नो प्रधानमन्त्री ढालेर शेरबहादुरको रक्षामा गएर प्रभु जसरी पनि भइदिनु पर्यो भन्ने जब त्यो बोल्न उतारू हुन्छ भने अब त्यस्तो मान्छेको मुखको के हिसाब हुन्छ र भन्ने केही हिसाब होला जस्तो लाग्दैन मलाई।
अहिले कोशीतिरको सरकारकै कारणले गर्दाखेरि गठबन्धनमा बदलाव हुने हो कि भन्ने कोणबाट विभिन्न अभ्यासहरू भइरहेका छन्, छलफल टीका टिप्पणीहरू पनि। पूर्व मुख्यमन्त्री त्यहाँका शेरधन राई र राजेन्द्र राई बीच पनि भेटवार्ता भएर कम्तीमा सहयोग गरौँ, आलो पालो भए पनि मुख्यमन्त्री चलाउँ भन्ने कोणबाट उनीहरूबीच छलफल भएको भन्ने पनि कुराहरू आयो। कतै त्यहाँको कोर्सले चाहिँ राष्ट्रिय राजनीतिमा बदलाव आउने त्यो होला नहोला, तर त्यहीँबाट काङ्ग्रेस एमाले मिल्ने अथवा त्यहीँबाट माओवादी र एमाले मिल्ने त्यो खालको एउटा सङ्केत कतै देखिन्छ कि देखिँदैन डाक्टर साहब?
अब तपाईँको प्रश्नमै त्यतिका विरोधाभास छन्। अब यहाँ माकुनेको रोदनको कुरा गर्नुहुन्छ, राजेन्द्र राई भनेको त माकुनेवाला नै होइन, अनि उनको र उनको बिचमा फेरि अनि मिल्दै मिलेन नि।
हो, उनीहरू दुईटाले भेटवार्ता गरेर आलो पालो गरौँ मुख्यमन्त्री भनेर छलफल गरेछन्।
कसरी मिल्यो? केन्द्रमा त्यस्तो हुने तल त्यस्तो हुने हुनै सक्दैन त्यो। किनभने तल चाहिँ भनौँ न यो सबै एमाले विरुद्ध लक्षित विषयवस्तु हो क्या। अब तल पनि जस्तो अब अहिले चाहिँ एमालेवाला आयो, अब ऊ धनकुटामा हो क्या अरे एमाले युवा सङ्घको अध्यक्षलाई नै लखेटे। अब माथि ताप्लेजुङमा योगेश भट्टराई निषेध भनेर घोषणै गरेका छ उनीहरूले, ओली नै त्यहाँ लखेटिएका थिए होइन। अब सम्पूर्ण रूपको दुश्मन चाहिँ ओली नै हो भन्ने एउटा बिम्ब खडा गरिएको छ। किनभने ओलीले चाहिँ यो जातिपाती धर्मकर्मवाला विषयमा भनौँ न उनको अब दृष्टिकोणको हिसाबले त त्यो अपरिपक्व नै हो भन्ने लाग्छ मलाई। सरकारवालाहरूलाई हामीले चिड्याएर निषेध गरेर समस्याको समाधान हुँदैन। तर गोपाल किराँतीले मसँगको एउटा टक सोमा भने जस्तो एमाले त बेइमान मात्रै हो होइन, तर माओवादी त विश्वासघाती नै हो नि त। जातीय पहिचानको राज्य दिन्छु भनेर जनसमुदायलाई उराल्यो, आत्मनिर्णयको अधिकार पनि दिन्छु भन्यो, सम्पूर्ण कुरा गर्यो। पछि पहिचान विमुख राज्य नामाकरण गर्ने अगुवा त माओवादी नै हो नि त। किनभने प्रदेश 7 र 6 मा चाहिँ माओवादीको सरकार थियो, तिनको नाम गलत राख्यो नि त उसले। अब अहिले एकको नाम चाहिँ संशोधन गर्ने भने यसको असर 7सम्म जान्छ, पुरै भाँडभैलो हुन्छ र अहिलेसम्मका जे जति प्राप्तिहरू हुन् ती चाहिँ शून्यमा आउँछन्। अब तर अब प्रचण्डको हरकत हेर्दाखेरि त्यतातिर नै उनी प्रवृत्त देखिन्छन्। यो सबै एमाले गर्दा हो भन्ने उनीहरूले भाष्य कडा गरेका छन्। अब काङ्ग्रेसले पनि 14वटा चाहिँ जिल्ला अध्यक्षले कोशीको नामाकरण सम्बन्धमा पुनर्विचार गर्नुपर्ने भन्ने वक्तव्य नै जारी गरेका छन्। प्रचण्डले त हामीलाई चाहिँ 2/3 दियो, हामी पहिचानको नाम नै दिन्छौँ भनि नै सकेको स्थिति छ। भनेपछि अस्तव्यस्तता र अराजकताको स्थिति छ। मुख्य कुरा चाहिँ यो हो। अब हामी यो मुख्य कुराबाट बहकिएर हामी खुजुरा कुरा गरेर तुष्टि लिन चाहँदैनौँ। यो देश र जनतालाई अप्ठ्यारोमा पार्ने खेल भइरहेछ राजनीतिको नाममा। यो राजनीतिसँग सम्बन्धित छैन, यो स्वार्थसँग सम्बन्धित छ। कुनै एउटा थाङ्नो कहाँ मन्त्री हुन्छ, कहाँ प्रधानमन्त्री हुन्छ, स्वास्नीलाई राष्ट्रपति बनाउँछ, छोरीलाई मेयर बनाउँछ, 10 लाखको ब्याग बोकेर न्युयोर्क घुमाउन लैजान्छ, त्यस्तो कुराको पछाडि हामी अल्मलिनु उचित ठान्दैनौँ। यो नेपाली जनताको विषय नै होइन। कम्युनिस्ट भन्ने अनि 10 लाख रुपियाँको ब्याग बोकेर हिँड्ने, अनि कम्युनिस्ट भन्ने काङ्ग्रेससँग गएर साँठगाँठ गर्ने, कम्युनिस्ट भन्ने काङ्ग्रेसको लागि आफ्नो पार्टी फुटाइदिने, अनि त्यस्ता झल्लुहरूको पनि कुरा गर्दै हिँडेर हुन्छ। हामीले अब कमै आउँ हामी यिनीहरूका। खोइ नेपाली जनताले के पायो? न रोजगारी पायो, न कल कारखाना खुल्यो, न शान्ति सुव्यवस्था छ। काहीँ टिचरको ढाड भाँदिएको छ, काहीँ टिचरलाई कालो मोसो लगाइदिएको छ, काहीँ वार्ड अध्यक्षलाई कालो मोसो।
उदण्डता होइन त्यो, अमानवीयता होइन त्यो। त्यस्तो पनि लोकतान्त्रिक अभ्यास हुन्छ। महिना महिना दिनमा चाहिँ सरकार बदलिएको छ, अब एउटाको विरुद्ध क्याम्पेन गरेको छ, अर्कोसँग गएर चाहिँ टिको थापेको छ, अनि त्यसलाई पनि आदर्शको बिम्ब हो भनेर हामी बहकिने हो भनेदेखि त यी बजारका जस्तै भइन्छ। म चाहिँ आफूलाई बजारमा लिलाम गर्न चाहन्न, म आफ्नो स्वत्वबाट किन्चित पनि डगमगाउँदिनँ। यो गलत भइरहेछ, यो नेपाल राष्ट्रको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन। यो उनीहरूको तुष्टि, उनीहरूको स्वार्थ, उनीहरूको भाइ भारदारहरूलाई अब अहिले भनौँ न सङ्घीयताको नाममा हामीले चाहिँ सङ्घीयतालाई किन ओके गरिदिएको भने हामी मिलेर बसौँला, शान्ति सद्भाव होला, नत्र भने त हाम्रो देशले त सङ्घीयता त धान्नै सक्दैन नि। अब अहिले हिजो चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ खर्चको विवरण आयो, निजी सहायकहरूको लागि मात्रै चाहिँ 1 करोड खर्च गर्नुपर्दो रहेछ हामीले। अब मन्त्रीहरूको खर्च अलग्गै छ, सांसदहरूको खर्च अलग्गै छ, जिल्ला समन्वय समिति छ। अब सम्पूर्ण रूपमा हाम्रो जुन बजेट हो त्यो चाहिँ चालुतर्फ खर्च हुन्छ, पुँजीगततर्फ पहिलो त खर्चै हुँदैन, दोस्रो त रकम विनियोजनको स्थिति नै छैन, किनभने ऋण मात्रै छ देशमाथि, व्यापार घाटा त्यत्तिकै छ। हिजो चाहिँ 601 जनाको संविधान सभा हामीले बेहोर्यौँ, के गर्यो त त्यसले? प्रदेश नामाकरणको नाम जिउँदै हुने, धर्मको प्रश्न जिउँदै हुने, दलहरू बिचको किचलो जिउँदै हुने, अनि के चाहिँ गर्यौँ त भने नि हामीले संविधान सभा मार्फत संविधान दियौँ, अनि भयो चाहिँ के त? नेपाली जनता त उत्तिकै आक्रान्त छ, खालि चाहिँ वैदेशिक रोजगारी जीवनको आधार बन्यो, उतै मरिने हो कि फर्केर आइने हो के ठेगान छैन। बुढी आमाले चाहिँ नाति आउला भनेर पिँढीमा पर्खेर बसेको जुग बितिसक्यो, उसले उतै प्राणान्त हुनु पर्यो, तर बुढी आमाको सपना कहिले पनि पुरा भएन। उल्टो उनलाई लगेर चाहिँ सद्गत कसले गर्ने, मलामी कहाँबाट ल्याउने भन्ने चुनौती चाहिँ थपियो। भनेपछि के दियो त लोकतन्त्रले हामीलाई? के दियो संविधान सभाले? के दियो सङ्घीयताले?
अब अहिले पनि फेरि पनि राजनीतिक सेटिङकै कुराहरूमा गयो। अहिले नेताहरू शक्ति र त्यो अभ्यासमा र अघि पनि भनिहालियो चर्चा जस्तो त्यस यताका सबै फेज हेर्ने हो भने सबैले आफ्नो आफन्त नातागोता सबैलाई अघि बढाउने, त्यो खास गरी 46 यता नै हेर्ने हो भने पनि तत्कालीन समयमा गिरिजाप्रसाद कोइराला पनि छोरी नै च्याप्थे, अहिले पनि त पुष्पकमल दाहालले छोरी नै च्यापेको अवस्था छ, बाबुराम भट्टराई पनि छोरी नै च्यापेर हिँडिरहेको अवस्था छ। भनिसके पछाडि एउटा प्रश्न चाहिँ अघि हजुरले खडा गर्नुभयो जस्तो लोकतन्त्रले हामीलाई के दियो भन्ने त प्रश्न देखियो भन्ने लाग्छ।
एकदम देखियो। अब किनभने लोकतन्त्र भनेको त 5वटा कुरामा हुन्छ भनेको छु मैले, होइन? Meritocracy, accountability, transparency, right man right place, reward and punishment. अब यो पाँचै कुरा हाम्रो देशमा छैन। अब प्राविधिक अर्थ परराष्ट्र जस्तो मन्त्रालय चाहिँ लन्ठुला लगेर बनाइदिन्छन्, मेनपावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्, छोरीलाई मेयर बनाइदिन्छन्, निजी सहायक बनाइदिन्छन्, बुहारीलाई मन्त्री बनाइदिन्छन्, मोहनचन्द्र अधिकारीहरूले मागेर हिँड्नुपर्छ। अब रघु पन्तले नै खुट्टा उचालेर सांसद बनाएको त सायद मुद्दा नै विचाराधीन होला। हामीले भन्दा त कुटुरो मारु गर्छन्, आफू त यिनीहरू गाँड कोराकोर गरिहाल्छन् नि, फेरि को तिग्रा देखाएर भएको, को भुँडी देखाएर भएको, उनीहरू नै भनाभन गाँड कोराकोर गर्छन्। यो हामीले भनेको कुरा होइन। हामीले त देखेको के भने एउटा मान्छे पनि उपयुक्त व्यक्ति उपयुक्त स्थान छैन। प्रदेश प्रमुख जस्तो पद न त्यहाँ वरीयता मेन्टेन हुन्छ, मुख्यमन्त्री जस्तो पद केटाकेटी लगेर भिडाइदिन्छन्। अब उति भारतमा हेरौँ न कस्ता मान्छे राज्यपाल हुन्छन्, कस्ता मान्छे मुख्यमन्त्री हुन्छन्, त्यहीँ हेरौँ न हामी। एनटी रामाराव भन्ने थिए, ज्योति बसुको नाम जम्मैले सुनेको छ। नीतिश कुमार बिहारको मुहारै बदलिदिए उनले। सबै चाहिँ अपवाद बाहेक त्यहाँ पनि वंशवादले काम गर्यो भने काहीँ काहीँ बाल ठाकरे, उद्धव ठाकरे के के भन्नेहरू चाहिँ एउटा दुईवटा देखिन्छन्, किन वंशवाद त्यहाँ पनि हाबी छ।
तर अब अहिलेको जुन फाँसीवादी सत्ता छ भारतमा त्यसको सापेक्षतामै सही, तर उत्तर प्रदेशका के योगी अरे
आदित्यनाथ
आदित्यनाथ योगीको ठुलै नाम छ त्यहाँ। मुख्य गरेर उनीहरूले चाहिँ मुख्यमन्त्रीलाई प्रधानमन्त्री पछिको एउटा नोटेड पोस्ट भन्ने चाहिँ एउटा अभ्यास गरेका छन् उनीहरूले। राज्यपालहरू पनि त्यसरी नै उनीहरू छनौट गर्छन्। अब यहाँ त्यो केही छैन, पदको गरिमा पनि छैन। एउटा दुधे बालकलाई लगेर मुख्यमन्त्री बनाइदिएको छ, अर्को एउटा बिचौलियालाई लगेर चाहिँ प्रदेश प्रमुख बनाइदिएको छ। अब भनेपछि अभ्यास त विकृत भनिन्छ। त्यस कारणले त्यो पात्रले पनि उसको पात्रता छ कि छैन भन्ने कुराले पनि त्यो व्यवस्थालाई चाहिँ, जस्तो राजाका पालामा राजाले पनि त आखिर चाटुकारहरू दरबारको वरिपरि घुम्ने यस्तै खालका मानिसहरूलाई नै त डिपुट गर्थ्यो नि। आखिर त कुनै त्यो एउटा सामाजिक प्रतिष्ठा इत्यादिको हिसाबले त कसैको पनि नियुक्ति हुँदैन थियो त्यति बेला पनि। तर उसले छानेका मानिसहरू कोही पनि छी भन्न सकिँदैन थियो, कोही पनि। पेखबहादुर थापा भन्नुहोस् छँदैछन् अहिले पनि, यदुनाथ खनाल भन्नुहोस् दिवंगत भइसके, केशरबहादुर केसी भन्नुहोस् 80 वर्षको बेला मैले उनीसँग एउटा अन्तर्वार्ता पनि ल्याएको थिएँ, चिनका लागि नेपाली राजदूत थिए। 7 सालमा चाहिँ 7 सालमै उनले कलकत्ताबाट अङ्ग्रेजीमा एमए पास गरेका थिए। एकदम राम्रो उनको एउटा जुडिसियरी सिस्टम अफ नेपाल भन्ने एउटा निकै ठुलो किताब, त्यो किताब मैले पनि पढेको थिएँ, मेरो सङ्ग्रहमा पनि त्यो किताब छ। त्यस्ता त्यस्ता मानिसहरू। अब त्यही लिगेसीबाट आएका न्यायाधीशहरू तपाईँ विश्वनाथै भन्नुहोस्, लयरहरू गणेशराज शर्मा भन्नुहोस्, दमननाथ ढुङ्गानाले चाहिँ त्यही लिगेसीबाट आफूलाई अगाडि बढाएपछि स्पिकरको रूपमा कस्तो राम्रो भूमिका खेले, राम्रो भूमिका खेले भनेर यिनीहरूले असान्दर्भिक बनाइदिए। किनभने इसारामा काम गर्नुपर्छ सभामुखले पनि, राष्ट्रपतिले पनि, न्यायाधीशले पनि भन्ने चाहिँ यिनीहरूको अभ्यास छ। त्यही क्रममा यिनीहरूले चोलेन्द्रलाई बलिको बोको बनाए, सुशीलालाई झन्नै बलिको बोको बनाएको, नवराज सिलवाललाई चाहिँ डिआइजी हुनबाट रोक्नको लागि अनेक प्रपञ्च खडा गरे। काहीँ पनि चाहिँ चित्तबुद्धो, यिनीहरूको नातेदार नभइकन विश्वविद्यालयमा भिसी हुन नपाइने, यिनीहरूको पार्टीको लेबी नतिर्दासम्म सचिव हुन नपाइने, मुख्य सचिव हुन नपाइने। अब तपाईँ अहिलेकै मुख्य सचिवको हेर्नुहोस् न, त्यो गएको मुख्य सचिवको होइन, यो जो मुख्य सचिव भएको छ यसको चाहिँ एक हप्ताको मात्रै म्याद थियो अरे। एक हप्ताको म्याद भएको भने त रिटायर हुने बेला आयो। बालवाला मुख्य प्रमुख के भन्छन्, प्रमुख के भन्छन्, मुख्य सचिवलाई चाहिँ सल्लाहकार बनाएर, अब हेर है अब यहाँ अब
मुख्य सचिव, सल्लाहकार पनि मन्त्री सरहको सेवा सुविधा।
सल्लाहकार बनाएर त्यो मूर्खलाई चाहिँ मुख्य सचिव बनाउनको लागि त्यस्तो प्रपञ्च गरे। अब त्योभन्दा पहिला त्यो सोमलाल सुवेदी भन्ने एउटा फटा थियो मुख्य सचिव, त्यो एकदम पढे लेखेको मान्छे, राम्रो सङ्घीयतामा पिएचडी नै गरेको मान्छे रहेछ। त्यो मुख्य सचिवको पदलाई थाँती राखेर एडिबीको खरदारको जागिर खान पुग्यो। त्यसलाई हामीले आलोचनाको विषयवस्तु बनायौँ। हेर, त्यस्तो राम्रो प्रतिभा अहिले नामै सुनिँदैन। त्यही हरकतले गर्दाखेरि हामीले त्यो चाहिँ आलोचनाको विषयवस्तु बनायौँ। अर्को एउटा लोधरे भन्ने फटा थियो फेरि, त्यो लोधरेको पनि त्यही मोलतोल गरेर राजीनामा दिन लगाएर उसलाई राजदूत बनाएर उता पठाइदिए। यो अर्को लोधरेलाई ल्याएर चाहिँ मुख्य सचिव बनाइदिए। त्यही परम्परा पछ्याउँ भनेपछि यिनीहरू मान्छे हुन् भने नि। अब अर्को लुवागे सरकार आयो, हत्त न पत्त त्यही लोधरेलाई डाँडा कटाइदियो। त्यो युवराज खतिवडो भन्ने अर्को थियो फटा। फेरि कस्तो मुख बिहान बिहानै यस्तो बोल्नुपर्छ क्या हामीले, सबै आफ्ना साथीभाइ फेरि
अहिले यहाँ अर्थ सचिवमा पनि भट्टाभट्टी को लाग्दा हुन्छ भनेर चेन्ज भएको भइरहेछ,
त। भनेपछि यो त प्रजातान्त्रिक मूल्य मान्यता त होइन। यी जम्मै एक से एक ब्रिलियन्ट मान्छे, युवराज खतिवडा भने पनि ब्रिलियन्ट मान्छे, अब यो सोमलाल पनि ब्रिलियन्ट नभए पिएचडी त गरिँदैन होला नि त। अब यिनै यो बैरागी भन्नेलाई यो परराष्ट्रको नि, मेरो विचारमा परराष्ट्रको यता ल्याउने अभ्यास हुँदैन युजुअली
यताको उता लग्ने पनि गर्दैन त्यो पहिला।
त। भनेपछि त राजा यस्तो राजाले हुन दिँदैन थियो क्या। चाटुकारहरू दरबारका भाटहरू नै बनाउँथ्यो, त्यसमा दुई मत भएन होइन। त्यहाँ पनि अनेक किसिमका, तर उनीहरूसँग भनौँ न अब अब भनौँ न रमेशनाथ पाण्डे नै कुनै पढे लेखेका यस्ता व्यक्ति त होइनन्, तर उनका 101 किताबहरू आए नि त, उनका प्रस्तुतिहरू पनि देखियो। त्यसबाट अब दरबारका चाटुकार हुनु दुई मत भएन, तर ल्याकत थियो नि त। अब अहिले चाहिँ चाटुकार भए पुग्यो, कि छोरी हुनु पर्यो, कि बुहारी हुनु पर्यो, कि स्वास्नी हुनु। राष्ट्रपति जस्तो पद नेता स्वास्नीको आधारमा बनाइदिन्छन्, भिसी जस्तो पद नेता भान्जो भयो भने भइन्छ, त्यस्तो हुन्छ भने नि। त्यसपछि यो व्यवस्था विकृत भएपछि यो सामाजिक अराजकताको चरणमा छ। अब यो के हुन्छ म भन्न सक्दिनँ।
त्यो के होला भन्ने कुरोमा म आउँछु डाक्टर साहब। यतापट्टि चाहिँ जस्तो प्रधानमन्त्री प्रचण्ड अहिले राष्ट्रसङ्घीय सभामा उहाँ सम्बोधन गर्न, हुन त सम्बोधन पनि गरिसक्नुभयो, त्यहाँ स्वागत गर्नलाई कोही पनि आएनन् भन्ने कोणबाट विषय उठ्यो। सामाजिक सञ्जालमा तत्कालीन राजा वीरेन्द्र जाँदा चाहिँ तत्कालीन अमेरिकन राष्ट्रपति रोनाल्ड रेगन आफै यहाँ उपस्थित हुने, स्वागत गर्ने, त्यो खालको प्रतिष्ठा दिने, अहिले चाहिँ कुनै गन्दा पनि नगर्ने यो परिस्थिति सिर्जना भयो भन्ने पनि प्रश्न उठेको छ। यो कतिको वास्तविकता हो डाक्टर साहब? यो
होइन, यो अब रेगन आउने भनेको राजकीय भ्रमणको सन्दर्भमा हुनुपर्ने हो। अब अहिले त प्रचण्डको त राजकीय भ्रमण होइन, संयुक्त महासभामा भाग लिन एउटा साधारण एउटा सचिवलाई पठाइदिए हुने पद हो।
महासभामा भाग लिन गएका
अब त्यस्तो पदमा गएपछि अनि स्वागत गर्न को आउँछ भन्नु त?
कोही पनि अधिकारीहरू आएनन्, नेपालकै राष्ट्रसङ्घका आवासीय प्रतिनिधि गए भन्ने कुराहरू भयो।
अनि को आउने त भनेको नि त्यहाँ अब महासभामा प्रतिनिधिमण्डल सहभागी हुन गएको मान्छे होइन, त्यो सभामा सहभागी हुन गएको मान्छेलाई स्वागत गर्न आउनु पर्ने को त भने नि।
सभामा सहभागी।
अब म अब अस्ति चाहिँ एनआरएनए को चाहिँ यो वार्षिक सम्मेलनमा स्पेसल गेस्ट भनेर चाहिँ म गएँ। अब एनआरएनए युकेको चिफ चाहिँ साथीहरू लिएर मलाई स्वागत गर्न एयरपोर्टमा आउनुभयो, किनभने म स्पेसल गेस्ट थिएँ, त्यहाँ सहभागी हुन चाहिँ गएँ। अब प्रचण्ड त स्पेसल गेस्ट पनि होइन होला, सहभागी नै होला। त्यसपछि त्योभन्दा पहिला म युएनको 57औं सभामा यो मानव अधिकार सम्बन्धी 57औं सभामा सहभागी हुन जेनेभा गएको थिएँ। सहभागी हुन कोही पनि मलाई लिन आएन। अब त्यो कार्यक्रमको नेचर हेरेर हुन्छ। अब यहाँ रेगन आए, राजालाई स्वागत गर्न आए, प्रचण्डलाई आएन भने खुदा न खास्ताको कुरा गर्छन्। अब राजकीय भ्रमणमा राजा जाँदाखेरि त्यहाँको राष्ट्रपति स्वागत गर्न आउनु त स्वाभाविकै पनि होला, अमेरिकी अभ्यास आफ्नै खालको पनि होला। जस्तो भारतमा जाँदाखेरि पनि प्रोटोकल पठायो, राज्यमन्त्री पठायो, प्रधानमन्त्री किन आएन, गिरिजा जाँदा आएको थियो, यस्तो कुरा भन्छन्। अब त्यो त त्यसैले हामीले पटक पटक भनेका छौँ, पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। अब उनीहरूले प्रचण्डलाई कुन रूपमा हेरिरहेको हुन्छ, कुनै अर्कोलाई कुन रूपमा हेरिरहेको हुन्छ, त्यो एउटा कुरा भयो। तर यहाँ चाहिँ महासभामा सहभागी हुन गएको प्रतिनिधिमण्डललाई आफ्नै स्थायी प्रतिनिधि स्वागत गर्न आए भने अब अरू के आशा गर्ने, कि महासभाको महासचिव आउनुपर्ने त्यहाँ? त्यो त मैले देख्दा अपेक्षित हुँदैन। त्यस्ता त 192 मुलुक छन्, अनि सबैलाई स्वागत गर्न गयो भने कसरी चाहिँ सभा चल्दो हो त त्यहाँ? त्यस्तो हुँदैन। के हो मलाई थाहा छैन।
सामाजिक सञ्जालमा ट्रोल भएको विषय थियो डाक्टर साहब। यतैपट्टि हेर्दाखेरि चाहिँ प्रधानमन्त्री यहाँबाट जाँदाखेरि दौरा सुरुवालमा जानुभयो, न्युयोर्कमा कोट सुट टाईमा झुल्किनु भयो भन्ने पनि प्रश्न उठ्यो। उहाँको स्वकीय सचिवमा रहनुभएकी छोरी पनि यहाँबाट जाँदा सारीमा हुनुहुन्थ्यो, उहाँ पुग्दा कोट प्यान्ट भन्ने कोटबाट। यसलाई अब बिचमा ट्रान्जिट थियो, उहाँले चेन्ज गर्नुभयो भन्ने कुराहरू रह्यो, त्यो कुरा रहेन। तर त्यहाँ पुग्दा त्यही देशकै पोसाकमा छाँटिनु पर्थ्यो कि नेपालको दौरा सुरुवालै लगाइदिएको भए पनि त बिचमा चेन्जै गर्दाखेरि पनि त्यसै गरी गइदिएको भए अझै प्रतिष्ठा हुन्थ्यो कि भन्ने कोणबाट आवाज उठेको छ डाक्टर साहब, यसमा के छ हजुर?
अब मेरो चाहिँ यसमा खास रिमार्क छैन, किनभने लुगाले त्यस्तो चिज अभिव्यक्त गर्छ भन्ने लाग्दैन मलाई चाहिँ। तर हाम्रो मुलुकमा त्यस्ता विषयवस्तु चाहिँ छन्। जस्तो केही वर्ष पहिला ओसाकामा म एउटा नेपाली साथीभाइहरूको सद्भावना कार्यक्रममा सहभागी हुन गएको थिएँ।
त्यहाँ पनि एनआरएन ओसाका च्याप्टरले नै अन्तर्क्रियाको कार्यक्रम राखेको थियो। मैले दौरा सुरुवाल लगाएको थिएँ। अब यहाँ नेपालका मेरै साथीहरूले अहिले पनि यो दरबारिया राष्ट्रवादबाट सुरेन्द्र केसी ओर्लेको रहेनछ भने, हाम्रो चाहिँ कस्तो टोपी लगाएको छ, कालो टोपी भक्तपुर भातगाउँले टोपी लगाएको छ कि तेह्रथुमको ढाका टोपी लगाएको छ कि पालपाली ढाका टोपी लगाएको छ कि दौरा सुरुवाल लगाएको छ कि जवाहरलाल कोट लगाएको छ कि अर्को लगाएको छ कि भनेर हिसाब किताब गर्ने चलन छ। अब दौरा सुरुवाल लगायो भनेदेखि दरबारिया भइन्छ, अनि कुर्ता सुरुवाल लगायो भने चाहिँ फेरि टिका टिप्पणीको विषय हुँदैन। अब दौरा सुरुवाल लगाउँदा दरबारिया हुने, जवाहरलाल कोट लगाउँदाखेरि चाहिँ इन्डियन नहुने हो भने त त्यो पनि अनौठो कुरा छ। तर के गर्नुहुन्छ बाबु, उनीहरूले पिटे। आफ्नो जति हीन पराएको जति महान भन्ने संस्कार, अङ्ग्रेजी बोलेपछि ठुलो मान्छे भइन्छ, टाई लगाएपछि जान्ने भइन्छ, अङ्ग्रेजी बोलेपछि त विद्वानै भइन्छ। मलाई नै कतिले सुरेन्द्र केसी अङ्ग्रेजी बोल्न जान्दैनन्। अब अस्ति ज्ञानेन्द्र शाहीले अङ्ग्रेजी बोल्न जाने कि जानेनन् भन्ने विषयलाई एक महिनाको विषयवस्तु बनाए। यसको त पार लाग्ने छाँट छैन के बाबु,
विदेशमा रहेका सबै नेपालीलाई मतदानको व्यवस्था गर्ने हो, निर्वाचन आयोगले निर्देशन भइसक्यो भनेर प्रधानमन्त्रीले त्यहाँ एउटा पासा त फ्याँक्नु भएछ। तत्कालीन समयमा शेरबहादुर देउवाले त्यो सम्भव छैन, हुँदैन भन्नुभएको थियो अगाडि यही हालसालैको चुनावको बेलामा। अब के हुन सक्ने त्यो आधार देख्नुहुन्छ? त्यो भयो भने यहाँ कतिपयले के भन्दैछन् भने विदेशमा रहेका त सबै अहिलेका यी नेता, यो चाहिँ व्यवस्था, यी कुराहरूप्रति चाहिँ असन्तुष्ट छन्, अनि त्यो आफ्नो खुट्टामा बन्चरो हान्ने काम हुन्छ त्यस्तो भयो भने भन्ने पनि कतिपयको टिका टिप्पणी छ। के देख्नुहुन्छ डाक्टर साहब?
त्यो सत्य जस्तो मलाई लाग्दैन। किनभने जो एनआरएनए भन्ने छ यो चाहिँ यहाँका दलहरूकै भातृ सङ्गठन रहेछ। हिजो पनि मेरो विदेशका साथीहरूसँग कुरा भइरहेको थियो, उनीहरू खुल्लम कुरा त्यो भन्दै थिए। अब अहिले पनि एनआरएनएको चाहिँ वार्षिक कन्फरेन्स पनि भइरहेछ, अनि को त्यसको उम्मेदवार हुने, कसले आधिकारिकता पाउने भन्नेमा उनीहरू सेट छन्। त्यसकारण उनीहरू व्यवस्थासँग असन्तुष्ट भन्ने कुरा, असन्तुष्ट पनि होलान् त्यो कुरा म मान्छु, तर असन्तुष्ट मात्रै छन् भन्ने कुरा म मान्दिनँ। त्यहाँ बरु निर्देशित मतदान नै हुन्छ, निर्देशन अनुसार नै उनीहरूले मतदान दिन्छन्। मैले चाहिँ जति पनि नेपालीहरूसँग सङ्गत गरेको छु उनीहरूमा रूपान्तरणको प्रक्रिया छैन, उनीहरू जस्ता नेपाली त्यस्तै छन्। त्यसकारण उनीहरूबाट हामीले आत्तिनु पर्दैन, उनीहरू हामी जस्तै छन्, हाम्रै लाइनमा उनीहरूले मतदान गर्छन्, आत्तिनु पर्दैन। मैले
त्यो एउटा विषय मात्र थियो। संयुक्त राष्ट्रसङ्घका महासचिवसँग प्रधानमन्त्रीले भेटेर शान्ति प्रक्रियाका बाँकी काममा सहयोग गर्नुहोस् भनेर आग्रह गर्नुभएछ। यहाँ अग्नि सापकोटाले भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री आफै जानुपर्ने कारण पनि शान्ति प्रक्रियाका बाँकी काम भन्ने कोणबाट। अब अहिले सबभन्दा बढी माओवादीलाई खिल पल्टेको भनेको यही शान्ति प्रक्रिया, यो 2 वर्षभित्र अब जति समय सरकारमा रहन्छ त्यति बेलासम्म कम्तीमा यो टिआरसी लगायतका कुराहरू टुङ्गाउनु पर्ने भन्ने छ। केही हुन सक्ने देख्नुहुन्छ यो भेटवार्ता छलफल?
यो कुरा नै मैले बुझेको छैन, किनभने शान्ति प्रक्रिया किन अहिलेसम्म थाती रह्यो? हामी जम्मैलाई थाहा छ कि उनीहरू सत्ताको खेलमा लाग्नाले यो भएको छ। उनीहरू चाहिँ मौसमी कुरा गर्छन्, कहिलेकाहीँ यो टिआरसीको विषय उठाउँछन्, के के गर्छन्। पहिल्यै भनिसकेको छ सूर्यकिरण गुरुङले, तपाईँहरूले यसलाई चाहिँ समयमा चाहिँ सम्पादन गर्नु भएन भने पछि भ्याउसो हुन्छ है यो, पहिले भनेर उनी त्यो आयोगबाट नै पन्छिए। अब संयुक्त राष्ट्रसङ्घले सहयोग गर्दा यो सल्टिने कुरा हो र? संयुक्त राष्ट्रसङ्घ भनेको नेपाल हो र? त्यो नेपाल सरकार जस्तै हो, त्यो त्यहाँको महासचिव भने त्यो इसाराबाट हुने कुरा हो र यो? त्यसरी केही पनि हुँदैन। उसले गर्ने, मैले हिजो पनि उल्लेख गरेँ, उसले गर्ने गरिसकेको छ। अनमिन मार्फत ऊ यहाँ आएर जो जे गर्नु पर्यो उसले गरि नै सकेको स्थिति छ। समयमा चाहिँ लडाकुको नामाकरण भयो, सारा कुराहरू भए, सेना समायोजनको कुरा भयो, केही नै बाँकी छैन नि। अब यो केही कुराहरू जो सत्य निरूपण सम्बन्धी कुराहरू र सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरा संयुक्त राष्ट्रसङ्घको महासचिवले भनेर पनि हुँदैन, त्यो कसैले यहाँ विधेयक पारित गरेर पनि हुँदैन, त्यसको कुनै समय सीमा पनि हुँदैन। यहाँले चाहिँ विधेयक पारित गरेर वा अर्को तरिकाले त्यो सल्टायो भने पनि अन्तर्राष्ट्रिय समुदायले त्यसलाई मान्यता दिँदैन।
100 वर्षपछि पनि उनीहरू धरपकडमा पर्छन्। अनि किन उनीहरू चाहिँ यो ढिङ्नाइ गरिरहेछन् मैले बुझिरहेको छैन।
अब त्यताबाट चाइना जाने भन्ने पनि कुराहरू रह्यो डाक्टर साहब। चाइनासँग प्रधानमन्त्रीका केही कुराहरू जोडिँदै गर्दाखेरि अहिले यहाँ के कुराहरू आयो भने माओवादी नाम पनि फेर्ने, अरू कम्युनिस्ट घटकसँग एकता पनि गर्ने भन्ने कुराहरू अहिले यहाँ जोडिएको छ। अमेरिकालाई देखाउने विषय हो कि यो चाइनासँग चाहिँ नि हामी एकीकृत हुँदैछौँ भन्ने खालको विषय डाक्टर साहब यो पाटोमा चाहिँ?
होइन, अब उनीहरूको विश्वसनीयता छ र एकीकृत हुँदैछौँ भन्दैमा कसले पत्याउने? जहाँसम्म माओवादीको कुरा छ, यो माओवादको त्यहाँ बदनाम भयो, हाम्रो माओको नाम त्यहाँ नजोडोस् माओवादीले भनेर त त्यति बेलादेखि नै चाइनाले भनेको भनेर हामी सुन्थ्यौँ। अब माओवादी चाहिँ अस्तित्वमा लड्दैछ भन्ने चाहिँ उसको निर्वाचन रुझानले देखाउँछ। पहिलो संविधान सभामा प्रत्यक्षतर्फ यी जम्मै दल एकातिर गर्दा पनि माओवादीको सिट सङ्ख्या बढी थियो। अब गिरिजाले अब के बुझेर गरे, कसरी गरे, 83 जना चाहिँ टिको लाएर सांसद बनाइदिए। तर त्यस यता लगातार उनीहरू जनताबाट काटिँदै गएको देखिन्छ, आँकडाले यो देखाउँछ। अब अहिले अस्ति मैले अग्नि सापकोटाको एउटा देखिरहेको चाहिँ यो जुन गाउँ गाउँमा माओवादी भन्ने अहिलेको अभियान चलिरहेछ, यसले अलिकति आशाको किरण देखा परेको छ भनेको थिएँ। भनेपछि उनीहरूलाई पनि थाहा रहेछ कि हामी प्रतिरक्षामा छौँ, हाम्रो स्थिति कमजोर छ। तर उनीहरू एकदम अप्राकृतिक राजनीतिक बाटोमा छन् भन्छन् कम्युनिस्ट। तपाईँले पनि भन्नुभयो नाम हेरफेर गर्ने इत्यादि, गठबन्धन गर्छन् काङ्ग्रेससँग। त्यसकारण नेपालका कम्युनिस्ट भनेका चाहिँ यिनीहरू नामसँग जोडिएका, कम्युनिजमसँग जोडिएका, विचारसँग जोडिएका मान्छे होइनन्। यिनीहरू स्वार्थी, अवसरवादी, मध्यमवर्गीय, वाममार्गी बौद्धिकहरू हुन्। यिनीहरू अवसरको मात्रै खोजी गर्छन्। यिनीहरू अरूलाई अवसरवादी भन्छन्, वास्तवमा अवसरको पर्याय भने चाहिँ उनीहरू हुन्। बुद्धिजीवी अवसरवादी हुन्छ भन्छन्, वास्तवमा उनीहरू नै अवसरवादी हुन्। अब यो छटपटाट के को हो त्यो म बुझ्दिनँ। अब अखबारको कुरा मात्रै हो कि, किनभने न्युयोर्क उनी छन् अनि माओवादीले पार्टी बदल्न पनि तयार भयो भन्ने कुरा चाहिँ सम्प्रेषण गर्छन्, वा पुरानो समाचार हो कि त्यो
अहिले एकता गर्ने अरू कम्युनिस्ट घटकसँग भन्ने कोणबाट जोडियो कि अमेरिकालाई हामी अब माओइस्ट होइन सोसलिस्ट हौँ भन्ने कोणबाट देखाउन खोजेका हुन्। समाजवादी
कसरी हुन्छ भनेको सोसियलिस्ट भनेका बाबुराम भनेको छ, गठबन्धनमा उनीहरूले उनीहरूलाई एक्सक्लुड गरेका छन्, उनी आफै पनि अहिले विदेशकै भ्रमण छन् क्या हो।
मोर्चा छ नि त, त्यो समाजवादी मोर्चा भन्ने
अनि समाजवादी मोर्चा छ त समाजवादी तत्त्व त्यहाँ कहाँ छ त? माकुने छन्, कम्युनिस्टै ट्रेन भयो होइन। अब उपेन्द्र यादवलाई पनि उनीहरू त्यतैतिर भन्न खोज्छन्, किन माओवादी पृष्ठभूमिबाट नै वाम पृष्ठभूमिबाट नै आइरहेछन्। प्रचण्ड एउटा भइहाले, अर्को को छ भन्नु त चारवटा त्यहाँ कुन चाहिँ?
विप्लव
अनि विप्लव समाजवादी हुन् त, त्यस्तो हावादारी कुरा गर्ने हो, मिल्दै मिल्दैन केही पनि
नाम फेर्ने, समाजवादी मोर्चा बनाउने उनीहरूको यो अभ्यास देखिएको भएर डाक्टर साहब। अहिले यतैपट्टि हेर्दाखेरि चाहिँ यो शेखर कोइराला आफ्नो गुट भेला कहिले सरकार यस्तो कोणमा लागिरहेका छन्। अहिले बाहिर अर्को पनि विषय के आइरहेको छ भने अब शेरबहादुर देउवाको दुई कार्यकाल पुरा भइसक्यो, त्यस कारणले गर्दाखेरि त्यो विधानअनुसार मिल्दैन, भलै विधानमा तलमाथि भएन भनेदेखि शेरबहादुर देउवा आगामी महाधिवेशनमा डाक्टर आरजु राणालाई महामन्त्रीमा चाहिँ उठाउन चाहन्छन् भन्ने कोणबाट विषयहरू सार्वजनिक हुन थाल्यो। त्यसमा शशाङ्क कोइराला ब्याकअपमा अथवा केही सिप नलाएदेखि शेखर कोइरालाले उत्तराधिकारी भन्ने कोणबाट छलफल भयो भन्ने पनि कुराहरू छ। के देख्नुहुन्छ डाक्टर साहब त्यहाँ?
होइन। अब यो पनि मैले त एकदमै तुच्छ कुरा हो, हाम्रो विषयवस्तु होइन। त्यसै कारण हामी रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह भन्ने कुरा त्यस कारणले हो नि त। यिनीहरूको यही हरकतको प्रतिक्रिया त्यो हो नि त। अब दुर्भाग्य उनीहरूले पनि चिजलाई ठिक तरिकाले चाहिँ सम्बोधित गर्न नसकेपछि नै नेपाली जनता अप्ठ्यारोमा पर्यो। यी देख्यौ त तिमीहरूको हर्क साम्पाङ भनिदिइहाले त्यहाँ। ल हेर, रवि लामिछाने चाहिँ एमसिसीमा बोलेनन्, सेना घटाउनुपर्छ भन्ने बवन्डर त्यहाँबाट आयो नि त। दुर्भाग्य यो नेपाली जनताको, हुँदाहुँदै पनि जे यिनीहरूले भनिराखेका छन्, अब मैले देख्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको आगामी अध्यक्ष जयवीर सिंह देउपा हुन्छन्।
एकैचोटि छलाङ मार्छन् कि डाक्टर आर्जु राणा हुँदै जयवीर सिंहसम्म पुग्ला कुरा छ।
होइन, एकैचोटि अब गगन थापा हुन सक्दा जयवीर सिंह नहुने भन्ने कुरा के छ र? अब अझै 2-3 वर्षको अवधि छ क्यारे, त्यसबिचमा जयवीरलाई चाहिँ युवाको अध्यक्ष, तरुण दलको अध्यक्ष बनाइदिन्छन्। गगन विश्वप्रकाश हुन सक्दा जयवीर सिंह हुन नसक्ने भन्ने कुरा छैन नि।
उनीहरू त हिजो विद्यार्थी सङ्घका राजनीतिबाट खारिँदै खारिँदै आए। जयवीर सिंह त आजको दिनसम्म त्यो खालको उसमा होइन, कहीँ कतै नियुक्ति लिएर अथवा कहीँ कतै राजनीतिक दलको यसो तल पुछारमा नाम जोड्दै लिएर आएको होला नि त डाक्टर साहब।
अनि सुनिल थापा नि त फेरि
पार्टी एकताको नाममा जोड्या होला डाक्टर साहब।
अब त्यहाँ पनि केही त्यही गर्छन्, समूह एकताको नाममा गरिदिन्छन्। अब कोमल ओलीलाई एमपी बनाउँदा हुन्छ भने अनि त्यो किन हुँदैन त भने नि, त्यहाँ पनि त वरीयता प्राप्त थिएनन् होला
त्यही कोणबाट त अघि भनिहाल्यो रघुपन्त मुद्दा खेप्नुपर्ने।
हो। अनि मैले कति बिचरा कोमल ओलीको आफूलाई मनपर्ने चेली मैले एउटा बिम्ब मात्रै बनाएको, रिसाउँदिनन् भन्ने, अरू भए मुद्दा हालिदिइहाल्लान् भन्ने पनि भयो। कोमल ओली कोमल ओली भनिरहेको हुन्छु नि म। कुनै कुनै पनि कुनै अर्को ओलीले गर्यो भने शाक्यभन्दा प्रतिले त्यहाँ यहाँ वरीयता हुन् त, यहाँ विद्यासुन्दर शाक्य काठमाडौँका वरीय हुन् त,
सुनिता डङ्गलकै के भन्ने कुराहरू छन् डाक्टर साहब।
अनि फेरि महिला विरोधी भन्लान् भनेर म यतातिर गएँ क्या बाबु, मलाई नजोसौँ न। अब तपाईँ जयवीरकै मात्रै दुश्मनी हो, तपाईँ काङ्ग्रेससँग दुश्मनी हो।
मेरो कोही कसैसँग लेनादेना नै छैन डाक्टर
त्यसकारण यिनीहरू भनेका वंशवादी हुन्। भारत जस्तो मुलुकमा उनीहरूले चाहिँ राहुल गान्धीलाई अगाडि बढाए। ऊ पाकिस्तानमा चाहिँ बिलावल भुट्टो त्यो कतिले नाम पनि सुनेको छैन, 25 वर्षमा चाहिँ पिपुल्स पार्टीको चेयरम्यान बनाइदिए। तपाईँ के गर्नुहुन्छ?
साहब। पछि सर्लक्क फेरि बेनजिर भुट्टोमा तानिदिए होइन डाक्टर साहब,
होइन होइन, बेनजिरको छोरो बिलावल भुट्टो भनेको। अनि बेनजिरले के लेखेको रहेछ भने त्यो के भन्छ, त्यो मर्ने अगाडि लेख्नेलाई के भन्छ त्यसलाई,
त्यो डाइङ डिक्लेरेसन।
के इच्छापत्र भन्ने यस्तो हुन्छ नि, त्यो इच्छापत्रमा चाहिँ म पछि मेरो छोरो भनेर लेखाएर रहेछ बेनजिरले। अब बम ब्लास्टमा गइन् बेनजिर, अब बिलावल चेयरम्यान भए, अहिले मिनिस्टर छन् क्यारे, आगो पिएम हुन्छन्। अनि तपाईँ यो जयवीरको चाहिँ किन बेकारमा खोइरो खन्नुहुन्छ? आर्जुकै कुरा गर्दा त अहिले पनि नेपाली काङ्ग्रेसकै सदस्य हुन् कि होइनन् मलाई शङ्का लाग्छ। त्यही काण्डमा कर्ण मल्ललाई उनीहरूले शहीद बनाए। यस्ता छन् यिनीहरू।
व्यक्ति विशेषको खोइरो खनेको होइन, जुन खालको त्यहाँ अभ्यास हुँदैछ र अहिले जो इतर पक्षले कहिले भेला डाक्ने, कहिले छलफल गर्ने, कहिले यो के भन्ने, त्यो जुन खालको एक किसिमको उनीहरूको उकुस मुकुसका ती प्रतिक्रियाहरू बाहिर देखेको छन्, त्यो चाहिँ कस्तो खाले हो? त्यहीँभित्र रहने, केही गर्न नसक्ने अनि ग्याङ ग्याङ कराइराख्ने जस्तो देखियो भनेर
त्यो चाहिँ उनीहरूको छटपटाहट हो। किनभने अब आउने चुनाव के हुने हो, गगनै थापाको के हुने हो, अब प्रश्न उठिसकेको।
हिजो प्रधानमन्त्री बन्छु भनेर मत मागे, अब त्यहाँ पनि
हिजो प्रधानमन्त्री अब भविष्यको चेयरम्यान भन्ने कुरामा उनीहरू चाहिँ पुराका पुरा चाहिँ कन्फर्म थिए। अब समयले त त्यतातिर चिज लगिरहेको छैन। गगन थापाले त अनेकचोटि भनेको छ मिसन 84 मिसन 84 भन्नुहुन्छ। अनि यो 4 वर्ष चाहिँ नेपाली काङ्ग्रेसले के गर्ने त? 4 वर्षको कार्ययोजना खोइ भनेपछि हामीले के गर्ने नगर्ने भन्ने कुरा यही 4 वर्षमा सेट हुनुपर्छ भन्ने त्यो त कुरा त लजिकल भयो नि त। मोस्ट प्रोभाब्ली 84को निर्वाचनमा यिनीहरू बढारिन्छन्, अनि के बाँकी रहन्छ त? त्यसको छटपटाहट हो यो।
त्यही भएर कता कहिले कता देश दौडा, कहिले कता होला। खैर यतैपट्टि हेर्दाखेरि चाहिँ डाक्टर साहब अलि अगाडि जति बेला प्रचण्डले गेरु वस्त्र धारण गरे भन्ने बेलामा प्रचण्डले त्यहाँको प्रोटोकल भन्ने शब्द ल्याइदिए। बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत के भने भने हामी कता जाँदैछौँ, देश कता जाँदैछ भन्ने प्रतिक्रिया दिए। अहिले उनी छोरी लिएर विभिन्न भारतका विभिन्न ठाउँमा घुमिरहेका छन्। कर्नाटकतिर पुगिसके पछाडि त्यहाँ उनले रुद्राक्षको माला त्यो लगाएको, छोरीलाई पनि लगाइदिएको एउटा फोटो अहिले सामाजिक सञ्जालमा आइरहेको छ। त्यो फोटो आइसके पछाडि त्यो सनातनी परम्परा नै रहेछ नि त, त्यो पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्दाखेरि हुने तिमीले भन्ने कोणबाट प्रश्नहरू उठ्यो। यद्यपि छोरीको फरक खालको रिमार्क्स पनि आएको छ, यसमा के भन्नुहुन्छ डाक्टर साहब?
अब यो बाबु छोरीकै नाम उल्लेख गर्नु भनेको चाहिँ उनीहरूको प्रचार गरिदिनु जस्तो हुन्छ। हामीले यो काम चाहिँ गर्नु नहुने। त कैयौँ महिला नेत्रीहरू त्यहाँ छन्, तिनको नाम मान्छेले सुनेकै छैन। हामीले कि प्रचण्डको छोरी कि बुहारी कि बाबुरामकी छोरी कि स्वास्नी, अब यो चर्चा परिचर्चा गरेर लाजमर्दो कुरा हो पहिलो कुरा चाहिँ।
अब भविष्यका उनीहरू नै हुन् भनेर अघि डाक्टर साहबले प्रश्न पार्नुभयो, अभ्यासले पनि त्यही देखायो। हिजो गिरिजाप्रसाद हुँदा त्यही, प्रचण्डको अहिलेको त्यही, बाबुरामको अहिलेको त्यही, शेरबहादुरको अलि छोरापट्टि कम श्रीमतीप्रति भन्दै थिए। अब डाक्टर साहबले प्रश्न पारिदिनु, अहिले अब छोरै अगाडि आउँछ।
त्यो यिनीहरूको हातमा हुँदासम्म यो यहीँ जस्तो अब अहिलेकै जस्तो मानुषीको कुन हालत हो त यहाँ? मानुषी त यिनीहरू जस्तो गति छाडा होइनन् नि। यदि रवि लामिछानेको अथवा स्वतन्त्र पार्टीबाट चाहिँ अगाडि बढेकी भए त काठमाडौँको जनताले न्याय गरिहाल्थे नि। त्यसकारण एकातिर मानुषीलाई त्यो रूपमा प्रोजेक्सन गर्न खोज्ने अनि अर्कातिर चाहिँ माओवादीसँग लगेर जोडेर उनको सम्भावनालाई किल गरिदिने भनेपछि अनि बाबुरामको पनि दूरदर्शिता त देखियो नि त। नेपाली समाजको लागि मानुषी त एउटा एसेट हो नि त, एउटा सम्भावना हो नि त। उनको अलिकति यिनीहरूभन्दा अलिकति संवेदनशील हो कि भन्ने खालको भ्रम छ नि त समाजमा। त्यो भएको हुनाले पहिलो कुरा त मलाई यसरी व्यक्तिको बारेमा, परिवारको बारेमा बहस विचार विमर्श गर्न नै घिन लाग्छ, एकदम तुच्छ जस्तो लाग्छ मलाई त्यो कुरा।
हाम्रो यहाँ व्यक्तिवादी राजनीति, परिवारवादी राजनीति बढी देखिएको भएर यो जोडी नै पर्ने भयो डाक्टर साहब।
होइन, त्यसैले मैले भने नि, म चाहिँ मैले आफैलाई म नहुँदासम्म हुँदैन मैले भन्नुको कारण यो हो नि त। त्यो भनेको विद्रोह हो नि त, परिवारवादको विरुद्धमा, अयोग्यताको विरुद्धमा विद्रोह। यो भनेको तपाईँहरूको लागि हो नि त। ए प्रधानमन्त्री हुन खोज्यो आफूलाई भन्यो भन्छ नि मान्छे, मेरो त उमेरले पनि दिँदैन, केले पनि साथ दिँदैन हो त। यो त तपाईँहरूको लागि, तपाईँहरू त्यस्तो कुरा गर्ने, परिवारको ग्लोरिफिकेसन टेन्टिङ पेन्टिङ गरेर हिँड्ने, अनि मैले प्रतिकार गर्दाखेरि पनि होइन यहाँ त यस्तो भन्ने, अनि यसले कहाँ पुर्याउँछ त हामीलाई? अघि हामीले भन्यौँ पाँचवटा कुरा लोकतन्त्रका, मेरिटोक्रेसी त हुनै पर्यो नि, दलभित्रमा पनि त वरीयता हुनुपर्छ नि, त्यहाँ पनि योग्यता क्रम हुनुपर्छ, फर्स्ट कम फर्स्ट सर्भ त्यहाँ पनि हुनुपर्छ। शहीद, बेपत्ता, विस्थापित, अङ्गभङ्ग, बिचरा उहाँ चाहिँ ट्रिटमेन्ट हुनु नपाएर मान्छे मरिरहेछ। त्यस कारण उनीहरूले के गरे भने हामीलाई चाहिँ जन्मजात विरोधी, कति अब दरबारिया हुन् भन्थ्यो, कति अवस्थामा माओवादी विरोधी हुन् भन्थ्यो, एमाले विरोधी हुन् भन्थ्यो। त्यो योजना के थियो भने ताकि हामीले भनेको कुराको विश्वसनीयता केही पनि नरहोस्। विरोधीले के के भन्छ भन्छ नि भने त्यो कुरो सिद्धियो नि त। तर यो त्यो कुरासँग सम्बन्धित थिएन। शहीदको कुरा, बेपत्ताको कुरा, विस्थापितको कुरा, अङ्गभङ्गको कुरा, उत्पीडितको कुरा, महिलाको कुरा, जनजातिको कुरा, अहिले जस्तो अब कोशी प्रदेशको नामाकरणको कुरा आइरहेछ। हामीले कहिले पनि त्यो भत्सर्ना भण्डाफोर गर्ने लाइटबाट भनिरहेको छैनौँ नि चिजलाई। हामीले त जहिले पनि बिचमा रहेर समुदायको आवाज सुन्दै हो, किन तिमीहरूले नै हो समुदायलाई उत्तेजित बनाएको। जब दिनुपर्ने थियो त्यति बेला तिमीहरू नै विमुख भयो। त्यसकारण गोपाल किराँतीलाई मैले उदाहरणमा ल्याएँ नि, एमाले बेइमान मात्रै हो, माओवादी चाहिँ विश्वासघाती नै हो। अब एमाले अब ठिकै छ नि त, हुन त अब हिजोको अस्तिको मसँग भेटघाटमा ओलीले प्रष्ट भनेको थियो, हामी धर्मनिरपेक्षता पक्षमा पनि होइन, सङ्घीयताको पक्षमा पनि होइन। सङ्घीयता चाहिँ मधेसको एजेन्डा हो, धर्मनिरपेक्षता चाहिँ माओवादीको एजेन्डा हो। तर अब द्वन्द्व चाहिँ विसर्जित हुन्छ भने भइहालोस् भनेर हामीले आँखा चिम्लिदिएको मात्रै हो, केही कुरा उसले ढाँटेकै छैन। त्यसकारण गोपाल किराँतीले भने एमाले बेइमान मात्रै हो, माओवादी चाहिँ विश्वासघाती नै हो। बेइमानी कुन हिसाबमा हो भनेदेखि कम्युनिस्ट पार्टी हो नि त एमाले। कम्युनिस्ट पार्टी त धर्मनिरपेक्षताको पक्षमा हो र सङ्घीयता भनेको पावर सेयरिङ नै हो। यहाँ सङ्घीयतालाई यिनीहरूले बदनाम गरे, सङ्घीयता भनेको त पावर सेयरिङ हो। हाम्रो जस्तो मल्टिलिङ्गुअल मल्टिइथनिक कन्ट्रीमा चाहिँ पावर सेयरिङ प्रोग्रेसिभ कुरा हो। एउटै जातिको, एउटै क्षेत्रको, एउटै धर्मको प्रभुत्व हुनु, यो जुन सोसाइटल कम्प्लेक्स छ, विविधता छ, त्यो समाजमा त एकै जाति एकै भाषा भन्ने कुरा त त्यो सामाजिक यथार्थभन्दा विपरीत हो नि त। त्यसले त द्वन्द्व निम्ताउने भयो, उनीहरू मात्रै भए भन्ने कुरा भयो। त्यस कारण मैले कुरा उठाएँ माथि राष्ट्रपतिदेखि तल सभामुखसम्म एउटै जाति छ नि त अहिले पनि। तपाईँ राष्ट्रपति हेर्नुभयो, प्रधानमन्त्री हेर्नुभयो, कमान्डर इन चिफ हेर्नुभयो, राष्ट्रिय सभाको अध्यक्ष हेर्नुभयो, स्पिकर हेर्नुभयो, एउटै जातको देख्नुहुन्छ तपाईँ। अनि अन्यलाई के लाग्छ त यसबाट? यो त एकल जाति रहेछ भन्ने लाग्ने भयो। अब यसले त हाम्रो सामाजिक सद्भाव बिग्रिन्छ, हामी द्वन्द्वमा फस्छौँ। त्यसकारण यो राम्रो हुँदैन मैले आवाज दिएको। अहिले पनि यो जातिपाती कुरा गर्ने, जातिपातीलाई चाहिँ तुल दिने कुराहरू छ भनिदिन्छ तलबाट। अब कोही बुझ्दै बुझ्दैन भने त कति कराउने ल भन्नु त। यता जातिवादीहरू सुरेन्द्र केसी सङ्घीयता विरोधी भनेर हिँड्ने, उता अरूहरू चाहिँ जनजातिलाई उचालेर हिँड्छ भनिदिएपछि त अब जहाँ सत्य मानिँदैन, तपाईँ बिरामी हुनुभयो, डाक्टर कहाँ जानुभयो, पहिला त डायग्नोसिस गर्छ, तपाईँको के समस्या भन्ने कुरा चाहिँ निदान गर्छ, अनि नै उसले ट्रिटमेन्ट थाल्छ। भनेपछि हाम्रो समाजको चाहिँ समस्या के हो त भन्दा सरकारवालाले के भन्यो भने यो एकल जातीय भयो। अब नामाकरणको कुरा पनि त्यही क्रममा आइरहेछ, त त्यो त विचार गर्नु पर्थ्यो नि त हिजो नेतृत्वले। अब यति बाटो हिँडिसकेपछि हिजो पनि एकजना मिनिस्टरसँग भेटिरहेको थिएँ मैले, पूर्व मिनिस्टरसँग, उनले भन्दै थिए संविधान सभामा चाहिँ टोटल 56 अरबको खर्च भएको छ, दुईटा संविधान सभा र त्यसको नाममा। अब 56 अरब खर्च भयो, अनि यो बालुवामा तेल हाले जस्तो भएन यो। नेपाली जनता बिचरा उहाँ एउटा लुगा लाउने, एउटा इन्जेक्सन एउटा सिटामल पाउँदैन, दिदीबहिनी सुत्केरी हुने सुविधा नपाएर बाटामा मर्नुपर्छ। अनि के का लागि हामीले यो 56,000 लुटाएको त? 56 अरब भनेको सानो पैसा हो, तर समाधान भएन। त्यसकारण हामीले भनिदिएको कि बेइमान नेतृत्वहरू यिनीहरू खालि क्यारियरिस्ट, आफ्नो लागि मात्रै सोध्छन् यिनीहरू। अब प्रचण्डलाई किन छोरी किन छोरी भनेर हाउसमै कुरा उठिरहेछ, अब उनलाई छोरी बिना हुँदैन। अब के गरौँ त? अब हामी हाउसमै प्रमुख प्रतिपक्षले कुरा उठायो नि, तपाईँले छेउमा त कि चिफ प्रोटोकल राख्नुपर्ने, कि फरेन सेक्रेटरी राख्नुपर्ने, कि फरेन मिनिस्टर राख्नुपर्ने, किन तपाईँले छोरीलाई राखेर कुरा गर्नुभएको छ भनेर हाउसमा कुरा उठिरहेछ। अब ठाँगेले छुँदैन, अब हामी के गरौँ त? यसको त केही पनि दबाई छैन, जे हुन्छ हुन्छ, अब परिणाम पर्खिनुको, उही काल पर्खिनुको विकल्प छैन भने जस्तो
एउटा आर्थिक रूपमा दुर्गा प्रसाईको भनाइ आइरहेकै हो दसैँपछि भन्ने कोणबाट, सामाजिक रूपमा केही अगाडि धरान लगायतका ठाउँहरूमा देखिएकै हो, राजनीतिक रूपमा अहिले जुन खालको यो अवस्था देखिन्छ त्यो एउटा विस्फोटको तयारीमा छ डाक्टर साहब यो समाज ठ्याक्कै। अब
होइन। अब उनीहरू विस्फोटित हुन्छन् कि हुँदैनन् त्यो चाहिँ म भन्न सक्दिनँ, तर एकदम अप्ठ्यारोमा छ नेपाली समाज। अब यो कुन रूपमा चाहिँ विस्फोट हुन्छ, नेपाली जनताको संस्कार हेर्दा उनी सहनमा माहिर छन्, सही रहन्छन् भन्ने पनि देखिन्छ। एकचोटि यसो प्रतिक्रिया दिन्छन्, कहिले रवि लामिछाने जिताउँछन्, कहिले हर्क साम्पाङ जिताउँछन्, कहिले बालेन शाह जिताउँछन्, अनि टाउकामा हात राखेर सुस्काउँछन्। यस्ता छन् नेपाली जनता। अब भविष्यमा पनि यही हुन्छ त भन्न सकिँदैन। अब म यसै हुन्छ भन्न सक्दिनँ, जे पनि हुनसक्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।